Welcome back to my channel again. आज फेरि पनि नयाँ दिन नयाँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामी अटस अटस भयो पाथिभरा, ए पाथिभरा होइन, बिर्तामोडदेखि ताप्लेजुङसम्म जान्छौँ। अन्त भोलि चाहिँ हामी बिहानै पाथिभराको दर्शन जान्छौँ। यहाँनिर बिजी अलिकति आउन लाप्पा। सो उहाँ चाहिँ हुनुहुन्छ मिस लाप्पा, उहाँ पनि मोडल, सबै जारा मोडलहरू मात्रै छ, म मात्रै लोकल।
हाम्रो मोडल आजको
अन्त मेरो भिडियो चाहिँ एकदम लास्टसम्म हेरिदिनु होला होइन, हेरेर एकदम लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। कति महिना बाद, कति झन्डै 6 महिनाहरू भएर मैले भिडियो नबनाएको। अन्त अहिले बनाउँछु। मलाई त के ऊ जस्तो देख्दैछु कि कुकुर न कुकुर, गरम भएर कस्तो आँखाहरू सुन्ने जस्तो भइरहेछ। अहिले चाहिँ हामी अब रेडी भएर चाहिँ घर आउनु आँटेको। अब चाहिँ बाटोमा भेटौँ ल। अब अहिले यति। ल हामी चाहिँ लाग्यौँ है बिर्तामोडदेखि पनि गाडी पर्खिँदा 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 आधी घन्टा एक घन्टा झन्डै पर्खिँदा बल्ल बल्ल गाडी आएछ। हामी चाहिँ लाग्यौँ। हामी चाहिँ बाल्कनीमा बसेको छ। यता शान्ति म्याडम छ, यता म छु, अन्त अगाडि चाहिँ हामी चाहिँ लाग्यो बिर्तामोडबाट। बिर्तामोडको बस स्ट्यान्ड रहेछ। पहिला त दामी थियो, यता त भत्काएर। आज त मान्छेहरू पनि त्यस्तो बेसी देखिनँ, आज ढिलो भएर होला। अब यहाँभित्र हाल्छ फेरि,
यहाँ बस्दैन ए, यो गाडी बसिसकेको।
यहाँ बस्नु नै न।
अब बस्यो भने त फेरि यहाँ अर्कै
हामीलाई कुत्ता पनि।
अब भान्जालाई नि अब दुई उठाएर ल्याए ल।
सबै भत्काउँदै रहेछ बस स्ट्यान्डहरू।
ए तपाईँ चिउरा किन्नु हुँदैन? छिट्टो लिएर आइनु ल।
दिएको लु।
भाइ त्यो प्लास्टिक कति रुपियाँ हो?
ल
नलाने, नलाने हो।
ल नारियल बदाम के दिनु?
खाँदैनु?
कसलाई?
सिद्राहरू चाहिँ
सिधा 100 रुपियाँ।
ल्याउ न एउटा।
अनि राम्रो छ
लाँदैन भैया, लाँदैन, त्यसै भनेको।
त्यो बल्कीको 80 दिनु ल।
लैजा ल, जबरजस्ती यहाँ लैजा भन्दैछ है।
80 दिनु।
80 रुपियाँ दिनु ल बोउनीको लागि कि?
छैन भैया, के सिद्रा चाहिँ कहाँ लगेर खानु? हामी मन्दिर पो गएको त।
ए मन्दिर जाने
80 दिएको।
नलाने काँचो नरिवल।
नखाने भैया, भोलि दुख्छ। आम्मामा, यहाँ मौरीले घेरा लाग्यो, कस्तै घेरा लाग्यो यता पनि छ।
नरियल बदाम सिद्रा दालमोट भुजा, दालमोट भुजा।
भैया हेलो भन्नु न, हेलो गाइस भन्नु न, हेलो गाइस भन्नु न।
ल ल
हेलो गाइस,
ल ल बहिनी रातो सेतो
हेलो भन्नु न भैया, हाई गाइस भन्नु त।
हो नि, अनि 50मा दिन्छ।
है 100 रुपियाँ दाम बोनी भनेर तपाईँलाई दिएको मैले। 70 दिनु ल भयो त, मैले 30 लगाएर दिएँ।
त्यो चिया बेच्ने चाहिँ जहाँ पनि हुँदो रहेछ।
बोनी हो तपाईँको आशीर्वाद भन्नु।
औ शान्ति, ऊ यो फ्लासमा चिया बेच्ने चाहिँ ऊ पर
त्यो खला नि काँचो त राम्रो हो। काँचो
नलाने हो,
माथि हाम्रोतिर पनि हुन्छ, यहाँ पनि
कुन सुकेको दिउँ?
नलाने, हामीसँग छ 1 किलो।
साह्रै फाइदा हुन्छ जस्तो लाग्यो।
अब दिँदैछु त त्यही त।
हामी चाहिँ एकछिन कन्यामको पनि दर्शन गऱ्यौँ। हामी चाहिँ पहिला पनि आएको थिएन। अन्त सुरेखा नानाहरू त लाक्पा बहिनीहरू खै लाक्पाहरू चाहिँ आएको थिएन होइन। अन्त चाहिँ उनीहरू छिटो उनीहरू आएको थिएन र चाहिँ हाम्रो गुरुजीलाई रिक्वेस्ट गरेर, गुरुजी त राम्रो हुनुहुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ, अरूहरूले रोक्नु मान्दैन नि त। अन्त चाहिँ रोकेर छिटो आऊ छिटो।
हाम्रो भाइ हो नि त।
यहाँको भ्यू चाहिँ दामी छ नजारा। यहाँ आउँछ त नेटवर्क।
यहाँ त हो नि।
लाग्यो तपाईँलाई कन्याम
एकदम दामी सुपर।
के भयो अरे? सिद्राको पेपर के भयो अरे?
पशुपतिको दर्शन पनि चित्राको व्यापार पनि हामीले फ्रीमा।
पोहोर चाहिँ हामी चाहिँ पुरै हायरमा आएको थियो हो। अहिले चाहिँ उक्तामा घुमाइदिएको नि मैले। यहाँ हेर्नु बन्दुक बोकेर हेरिरहेको छ हामीलाई, पड्काउला नि।
बनाऊ नि
हामी चाहिँ अहिले यहाँ 12 गोलाइमा आएर खाजा खानु आँटेको। 8:30 9 मात्रै बज्दैछ, छिट्टै ल्याइपुऱ्यायो।
12 गोलाई। अब यहाँ गोलाई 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 छ।
12वटा होला नि त गोलाई।
अँ 12 गोलाईहरू।
यहाँनिर।
अँ यहाँदेखि त गोलाई नै गोलाई छ हौ। पहिला यहाँ रोक्छ प्रायः, टाउको चिलायो पुरा भयो।
12 गोलाई
अर्को माता यहाँ छ, अर्को यहाँ छ, अर्को उहाँ हुन्छ, यता पनि मातै हो। अब म पनि अब मातैमा काउन्ट भएँ।
मातै हो, सबै मातै हो।
यता चाहिँ पिता, परम पिता, पिता मात्रै होइन।
महापिता
पिता पनि हो भने
बोक्रा मेरो फेभरेट हो।
खाइ लस् भन न,
म तितै मनपर्छ।
पहिला खाऊ अनि भन।
म चाहिँ हालिदिनुहोस्, पिरो खान्छु कि म चाहिँ।
हुन्छ, म खोर्सानी ल्याइदिन्छु नि ल।
हाम्रो चाहिँ छैन खालि। के खाएको हो?
निङ्गुरो बोक्रा
खाइलस् भन न भनेको भन्दैन।
एकछिन ल टेस्ट गर्छु नि।
सुन त खाइलस् भन,
आमामा ला बेसी भयो मेरो त।
खाइलस् भन, खाऊ न अन्त। मिठो
अचार छ नि त खाऊ त।
ओरिजिनल हुन्छ त यहाँको, हुँदैन। इलाम बजार, ए के भन्छ राँके बजार। त गर्मी होला।
छोरी मान्छे मात्र
फिदिम भाग्यमानीले मात्रै देख्नु पाउँछ त्यो,
भाग्यमानीले पाथीभरा गएको जतिकै हो,
जोड्नु पर्छ त्यो सबै।
पाथीभरा गएको जतिको उड्नुपर्छ हो नि। अनि देख्दै तपाईँले हतपत
देख्नु त पर्ने थियो होइन।
सुब्बा भाइ जस्तो भन्दै रहेछ। हाउ यस्तो दिनबाट
दाजु पनि त सुब्बै रहेछ।
शेर्पा भन्दै थियो अघि।
त्यो शेर्पा अन्त अघि सुब्बाको बोलेको जस्तै सुन्दै थियो त।
शेर्पा हो, सुब्बा टोलमा बसेको शेर्पा।
सुब्बा शेर्पा हो। फिदिम के हो पुरा इन्टरभ्यू भ्याउँछ जाने क्या हो।
के जान्छस् त नि?
आफूले खन्न ओर्न केही गर्न सघायो, उनीहरू जोत्न रोप्नेहरू रोपार हुन्छ अरे।
साथी जम्मै सुब्बा छ नि त। त्यसलाई पनि लैजाऊ है भाइ पानी खानु।
आन्टीहरू चाहिँ सुब्बा हो? तपाईँहरू चाहिँ के सुब्बा हुनुहुन्छ?
होइन म दाजु
आन्टी हौ के लिम्बू? नेसनल एन्थम हो। खै के के जाति रहेछ, उल्टा उल्टा गाएर त मेरो जोक्स भएको। फुटबल हुन्छ नि यहाँ, कहिले पो हुन्छ? This is the Phidim बजार। चाहिँ फिदिम बजार आइपुग्यौँ। यो फिदिम बजार भनेको चाहिँ पहिला चाहिँ यो रोड कस्तो थियो, अहिले राम्रो बनाएछ। एकचोटि म आउँदा त धुलो रातै बिर्को।
कहाँ हौ? फिदिम कहाँनिर? गेट छेउमा।
फिदिम टोलमा
किन त नि?
गेट पर होला नि अगाडि।
अनि म अहिले आउँदा भेटिनँ त नि। सुन्नु न, खाली छ कि छैन गाडी?
किन कसले पठाउनु हुन्छ नि?
कहाँको? म मङ्गलबार त्यहाँ पठाइदिएको अगाडि त।
अहिले चाहिँ हामी गोपेटार आइपुग्यो होइन। अन्त यहाँनिर नानाहरू के केहरू किन्ने अरे, सलहरू, कसै चप्पलहरू, दाम सुनेर बिहोस हुन आँटिसक्यो, पुरा महँगो भन्छ।
800 900 1000 12 भन्छ। घटाउँदा पनि 20 रुपियाँ मात्रै घटाउँदा। गोपेटार चाहिँ म कहिले आएको थिइनँ, तर दामी लाग्यो ठाउँमा चाहिँ आएको रहेछ। चाहिँ गोपेटार बजार रहेछ। यो फुलहरू चाहिँ यहाँतिर चाहिँ कति बेसी रोपेको, यस्तो नेटहरू खालको टाइपको छैन, कुर्तामा लाउने, कुर्तातिर लाउने। काबेली आयो, काबेलीमा चाहिँ
उयो छैन बिना माउन्टेन उयो भन्ने सोध त।
ड्यु हो, माउन्टेन ड्यु छ अरे। लाक्पा सोधिदेऊ न भाइ, सोधिदिनु न ड्यु। धुपहरू किन्नु पर्दछ, दिदीहरू धुपहरू किन्दैछ। तल पूजाहरू गर्नुपर्छ अरे, मतलब पुलमा ढोकेर यताउता गरेर जान्छ अरे हो। अन्त किन्दैछ।
रेड बुल हुन्छ त नि
हामी चाहिँ यहाँ लास्टमा बसेको छौँ।
हाम्रो गाडीवालालाई
भइहाल्छ
ड्यु शान्तिलाई
माउन्टेन ड्यू छ। माउन्टेन ड्यू छ तर ठुलोबाट छ। ए होस् छोडिदिनु। कति हो पानीको भाडा?
किन ठुलो चाहिँ खान सक्दैन।
म चाहिँ यत्रो बट्टाको मात्रै खाने नि त। यत्रो बट्टाको मात्रै खाने नि त बिना यहाँ
हामी चाहिँ
गरमले जस्तो मेरो
यस्तो बेसी गरम, सो गरम। हामी भिडियोहरू पनि अल्छी लाग्छ, पुरा अल्छी लाग्दैछ एकदम।
भाइ जस्तो रहेछ है दिदी चाहिँ।
हाम्रो एकजना गाइड चाहिँ यहीँ झऱ्यो,
प्रदेश 101
के भन्दैछ, 15 गाडी एन्ट्री गर्छ ज
001 ज 3825।
38 25 जग जग
हामी अहिले 8 जना छ,
8 जना
एकजना पुरुष, अरू दुईजना सबै
जाउँ भन्ने पाइ
त्यस्तोहरू पनि भन्नु पर्दछ।
धुलोहरू छ होइन।
यामकुमार शेर्पा,
दाजु चाहिँ सेयर परेको छ, तर
शिव सताक्षी 9
शेर्पै हो, शेर्पै हो।
लिम्बूहरू जस्तो छ।
निम्बु गाउँमा बस्छ अरे नि त।
लिम्बू भने
चाटी नै लिम्बूहरू छ भने
निम्बुहरू
हामीले सिकाइ मारेको हो। 98 1 60 60 680।
म त यस्तो भन्यो भने त कन्फ्युज हुन्छु।
फोन नम्बर चाहियो भने लाउनुहोस् है, 98 1 60 60।
बिर्तामोड रहेछ यही मासतिर अमेरीसम्म
अमेली
601
अमिनी भन्छ। खास गरी त अमिनी हो ताप्लेजुङ भन्ने
वाउ,
गर्नु लिएर
अलिक धुप बोक्नु ल, अहिले झारी पठाउँछु म त।
नुहाउनु पनि कि गर्नु पनि छ।
म चाहिँ छ रहेछ।
हुनुपर्ने।
मजा आउँदैछ तपाईँहरूलाई, ट्रिप गरम भएर बोरिङ हुँदैछ,
एकदम मजा आउँदैछ। अब हामी फाइनली पुग्न आँट्यो।
इन्जोय गर्नुपर्छ है, खुसी लाग्दैछ। आज त अब आजबाट मात्रै पुग्छ, भोलि चाहिँ पुग्छ।
अर्ली मर्निङ।
म काबेली देखाउँछु ल तपाईँहरूलाई। सुन्ता ठिकै छ हो?
सुनितालाई कस्तो लाग्यो ट्रिपहरू?
दुई शब्द राखिदेऊ न ट्रिपको बारेमा।
होइन पुलमा गएको मन्दिर
यहाँ मन्दिर छन्, आयो मेन।
हामी आयौँ तपाईँको कृपाले।
के भन्नुपर्छ अरे?
माताजी तपाईँको कृपाले गर्दा हामी आइपुग्यौँ फाइनल्ली। तपाईँलाई भेट्नु आउँदैछौँ, शुभ यात्रा दिनुहोस् भन्नुपर्छ। उहाँ पुलमा।
मलाई माथि बनाइकन नि माथि गएर चाहिँ मेरो भिडियो गर्नु कि म डल्लै भनिदिन्छु ल। हामीलाई कहिलेदेखि जाने इच्छा थियो होइन, पुरा रुकावट आइरहेको थियो। यो बाटो भएको देख्दाखेरि रुकावट भन्छ, यो बाटो देख्दाखेरि चाहिँ घरिघरि बेकारमा आइस भन्यो मनमा अब
रुखहरू रुख अब।
त्यस्तो भनेर कहिले नसोच्नु अरे।
हुन्छ नि सोधेर त्यस्तो नि अब त्यस्तो खालको भइरहेको थिएँ।
तर अब यहाँ आइपुगेर चाहिँ
तर पुगेर चाहिँ हामीलाई एकदम पिसफुल होइन, एकदम पिस अफ माइन्ड, यति साह्रो खुसी।
ओइ धुलो आयो। यहाँ आइपुगेर चाहिँ हामीलाई अब है त्यो दुःख कष्ट पीडाहरू
अन्त यी धुलोले पुऱ्याइसक्यो हामी खुसी भएर।
दुःख
पाउडर
दुःख
यहाँ चाहिँ आमामा धुलो चाहिँ यहाँ चाहिँ यो काबेली पुल खोला रहेछ। यहाँबाट चाहिँ अगरबत्तीहरू बालेर मन्दिरहरू जाँदाखेरि चाहिँ जानु पर्दछ। आमा तर धुलो चाहिँ ओ my God. लु बाल्नु
पैसा यहीँ डोनेसन
चाहिँ हाम्रो चाहिँ धुप नबालेर यहाँ बिजोग
बाल्ने कोसिस चाहिँ गर्दैछु होइन।
बढ्दैछ भयो त
भयो।
यतिको धर्मती चाहिँ हुनुपर्छ बिना। यहाँ हेर, लु त्यहीँबाट बाह्र त कान्छी बोल्यो हाम्रो फाइनली।
लु बल्ल बल्ल बोले फाइनली। अथवा
यो टिकटक हेर्दा पनि कस्तो दामी देखाउँछ है।
आइपुग्यो ताप्लेजुङ। भात पकाउने भाँडा
के बार बजार लाग्छ यहाँ? के बार बजार लाग्छ?
बुधबार आज।
स्टाइल पनि यही हो दाजु।
यत्तिकै चाहिँ हुनु पर्यो नि। ताप्लेजुङ तोप हो।
हिजो।
अनि चाहिँ यहाँबाट ताप्लेजुङबाट पनि माथिल्लो फेदी कि तल्लो फेदीको लागि निस्क्यौँ है।
ताप्लेजुङमै गरमै रहेछ त हौ।
खोइ म त आइसक्रिम देखिनँ।
उनीहरूले चाहिँ कहाँको खाएको सोध न अन्त।
सदरमुकाम
ए फुङलिङ बजार हो। सदरमुकाम भनेको चाहिँ के हो दाजु?
आइसक्रिम खानु
ए अँ क्याफे, मतलब के भन्छ हाम्रो यो सिक्किमको गान्तोक भनेको जस्तै होला। फुङलिङ बजार अरे यो चाहिँ।
पुग्दैन माथि,
आइसक्रिम कहाँ पाउँछ दाजु भनेको?
खाँदैछ त यो बहिनीहरूले अन्त।
बोल
तिनीहरूलाई सोध्नुपर्छ हौ।
बुइनी
तपाईँहरू झन् यहीँनिरको मान्छेले पनि बहिनीहरूलाई
अब खाँदैन होला नि त अङ्कल।
नखाए पनि त हामी पनि त अब चौकीदार हामीलाई कहाँ पाउँछ भनेर सोध्यो भने यहाँ यहाँ भनिदिइहाल्छ नि त, लाल एमजी मार्ग लाल बजारमा सोध्यो त्यस्तै हो नि त।
सामान हाल्छु कि
के को सामान? उयो के को मूर्ति हो? उयो के भन्छ
हजुरहरू त्यो आइसक्रिम खोजेर खाँदै गर्नु त।
अब यो गरममा त कहाँ खोज्नु जानुहोस्।
ऊ परतिर पाउँछ होला।
यस्तो हो।
ताप्लेजुङको बजार चाहिँ निकै ठुलो रहेछ है, निकै परसम्म पो रहेछ त। मलाई आउँदा त ताप्लेजुङको तोङबा दोकानमा भन्ने गीत पो याद आयो त हौ। फेमस सन्डे गीत। नमार्दा पुरा मङ्गनहरू जस्तो लाग्यो, मङ्गनहरू जस्तो लाग्यो। कत्रो ठुलो रहेछ।
होइन? गुड गुड गुड, खेलिदिनु पर्छ होला हौ। टोपी टोकेको मान्छेहरू चाहिँ गाडीहरूको मान्छे हौ। कस्तो कस्तो बाटोमा कस्तो दर्शन लाग्यो। हामीतिर यस्तो बाटोहरू त रिजर्भै लगाएर किन नहोस् क्या रिस उठ्छ।
ड्राइभर राम्रो लाग्दैन
होइन, यो गाडी चाहिँ आगो लागेर मान्छे मरेको अरे चारजना, यो बिजुलीको तार झरेर नि दर्शनको लागि आएको थियो होला है। के भएर लाग्छ हल्लाकोले?
पादा आयो अरे।
यता हेर न,
मिस लाक्पालाई चाहिँ पाताउन।
पात्नु चाहिँ नपातै भएर गनायो भने साग सब्जी मात्रै खान्छ, हरियो साग गनायो भने।
घाँसफुस है, साग बेसी खाएको त मुला
ल तिमीलाई चाहिएको छैन?
अह मलाई आएको छैन नि त्यस्तो। म चाहिँ यहाँ फोन गरौँ त।
चस्मा त खोल न अब त।
बोक्न जग्गा छैन नि त।
बिना यता देख्नु, यहाँको मुख्यमन्त्री चाहिँ को हो भन्नु त? यहाँको मुख्यमन्त्रीले प्लिज कल गर त। बाटो कस्तो
मेरोमा नम्बरै छैन, मैले फोन घरमै छैन। टाउको
यो बाटो चाहिँ भएन के हौ, यो बाटो चाहिँ पटक्कै भएन। आमामा
दुईजनाको त सिट पनि एक्स्ट्रा छ त। यस्तो खालको सिट त मैले दिएको थिइनँ त, अर्कै छ त।
अब लाक्पातहरूलाई हिँड्दा हिँड्दा कहिले पात नआउने
पात उम्काउँछ
अड्किरहेको छ म त्यो हल्लाएर।
हामी फाइनल्ली यहाँनिर यो ठाउँलाई के भन्छ? तल्लो फेदी कि माथिल्लो फेदी कि के हो?
त्यसरी भने हामी माथिल्लो फेदी हो।
को कसले दिएको पैसा?
यहाँ के भन्छ? काफ्लेपाटी। ए अँ मैले सुनेको थिएँ, यो चाहिँ काफ्लेपाटी भन्ने ठाउँ रहेछ।
जानु थाल्यो त कोही कोही हिँड्नु
यस्तो दामी। हामी पनि अब जाउँ न माथिल्लो फेदी पनि जानुपर्छ त,
हिँडेर जाने हामी माथिल्लो फेदी अब।
बिहान सजिलो हुन्छ नि माथिल्लो फेदी गयो भने चाहिँ।
लु जाउँ न त, जानु थालौँ।
एकछिन अन्त ब्यागहरू
फाइनली आइपुग्यो हामी।
जानु।
भेरी एक्साइटेड, हिँडिहाल।
Hello ma'am.
हजुर।
को कसको ब्यागहरू? ए ल ब्यागहरू चाहिँ बिर्सेको अन्त।
ए this
बस्नु हुँदैन फेदी हो।
is my यहाँ नबस्नु हरेक
सामानहरू त किन्नुपर्छ।
हामी चाहिँ हिँड्दै हिँड्दै त्यहाँ पुग्यौँ। बिस्तारै हिँड्नु अरे, एकदम बिस्तारै है लाग्छ, बिस्तारै एकदम धीरे धीरे मजा आउँदैछ हिँड्नु पनि। त्यस्तो ठाडो उकालो बाटो छैन नि त नि,
क्या जोतेको है अघि त्यो भाइले नाक ठोकिनु भिड छ अरे।
माथि चाहिँ होला माथिल्लो फेदीदेखि चाहिँ
तपाईँहरूले सक्दैन, नाक ठोक्नु तैँले छ भने
टच पनि भएको छैन। सुरेखान न ठोक्किँदैन, टच पनि भएको छैन।
हिम्मत हार्नु हुँदैन, कोसिस जारी राख,
Don't give up. अब यतिको दर्शनको लागि आएको, अब यति नै हिँड्नु मानेन भने त सिट कुना लाउँदा भयो नि त, हेलिकप्टर रिजर्भ गर्दा भयो।
घरमा सुतिबस्छ,
पवन हंस, ए अहिले त पवन हंस छैन होइन। हजुर उहाँ चाहिँ हाम्रो टुरिस्ट गाइड हुनु।
उठेर कुदिहाल्नु। त्यो दामी
हजुर बल्लु डाँडा आइपुग्यो हामी चाहिँ फाइनली हिँडेर। यहाँतिर पनि बस्ने ठाउँहरू अलिअलि।
के छ ब्लगको नाम?
मेरो एक्सप्लोर विथ बिना छ हौ, सब्सक्राइब गरिदिनुहोस् ल। खाने त
चिया खाइदिउँ।
यहाँ हामी आइपुग्यौँ। अँ पुरा भमिट गर्नुभयो। यहाँदेखि अझै छ अरे उँभो हिँड्नु। यहाँ चाहिँ हामी चिया खाने, तिनजना त तँ पुढे त अन्त।
एकदम हामी चाहिँ होइन
ब्याग
आशीर्वाद, आमाको आशीर्वाद थाप्नु पनि होला। हामी चाहिँ एकदम एक्साइटेड भएर नै फटाफटी हामीलाई त्यस्तो केही थाकेको
त्यही भनेर मलाई त एक्साइटेड भएर होला कि
तपाईँहरू अगाडि आएर तपाईँहरूलाई एक्स्ट्रा दिन्छ होला।
केही बिमारहरू छैन होइन।
दुध कोही खान्छ होला तिमीहरूलाई?
तर नि यहाँनिर चाहिँ नि भुसुना चाहिँ हेप्पी, यहाँ हेर त ए
दिदी दुईटा अझै एड गरिदिनु त दुध कोही खान्छ?
हामीलाई लागेन है।
देख्यो, भुसुना चाहिँ बसी बसी लाग्छ बहिनी।
यसरी हिँड्छ नि त।
भुस्नालाई के भन्छ अर्को नाम?
भुसुनालाई पाटे भन्छ होइन,
पाटे भनेको?
मच्छर भन्छ
पाटे भन्छ, याद छ
पाटे भनेको के हो?
पछि पाटे भन्छ।
पाटे भन्छ।
पाटे छ।
पाटे भने चाहिँ म पनि हो बस प्रधान हो, प्रधानमा चाहिँ म पनि काउन्ट हुन्छ ल बहिनी।
पाटे भनेको चाहिँ प्रधान। रेड बुल चाहिँ यहाँ कस्तो चल्दो रहेछ।
हिँड्दा त बाङ्गो बाङ्गो हिँड्ने भएपछि
छ्या, खोइ सुनिता।
बाङ्गो बाङ्गो हिँड्ने भएपछि।
फाइनल्ली हामी चाहिँ आइपुग्यो है। हत्तु पर नि लिसा। यस्तो सिँढी हिँड्दै गएको ठ्याक्क ठ्याक्क। हाम्रो बहिनीहरू कहाँ गयो? हामी चाहिँ आइपुग्यौँ। कहाँ गयो अरूहरू छैन त? टपमै पुग्यो क्या छ्या। ल हजुर, ए रुममा गयो। ए जाउँ हामी पनि यहीँ होइन दाजु।
सामान बोक्ने चाहिँ किन नआउनु किन?
दाजुलाई एकदम धन्यवाद, उहाँ चाहिँ सो गुड हुनुहुँदो रहेछ। यत्रो हाम्रो ब्यागहरू बोकिदिनु भयो, एकदम धन्यवाद।
हुन्छ हुन्छ दाजु, हुन्छ।
हाम्रो केटीहरू चाहिँ आएर अघि रुममा पनि बसिसकेको छ। रुम चाहिँ कस्तो छ?
टोइलेटहरू एउटै रहेछ है।
अन्त
यो टोइलेट पल्लो टोइलेट चाहिँ के हो? यो पनि पल्लो पनि छ, त्यो टोइलेट अलिक पर पनि छ, यहाँ पनि छ, कता टोइलेट छ?
खुट्ला नि
यो बन्द गरिदिएको, यहाँ लाइन लाग्दैन भनेर।
एउटा रुममा यत्रो मात्रै हो बेड। मतलब हामी छजना छ त।
हो त, ठुलो कोठामा नबस्ने अरे। अनि मैले राम्रो कोठा दिएको यिनीहरूलाई। के भएको? कसले?
यहाँ छ नि, यहाँ बसौँ न अन्त। यतिको ठिकै छ त। अब यस्तो ठाउँमा यस्तोमा एडजस्ट गर्नु पर्यो।
ठिकै छ हौ, आज एकछिन त हौ। अनि मैले त ठुलो दिएको बहिनीहरूलाई।
औ यहाँ राम्रो रहेछ त अन्त।
लाग्छ
तपाईँहरू चाहिँ किन तँ पुगेको, हामीलाई त लङ्का छोडिराखेर।
खै उता सर्छु पऱ्यो, म एकछिन रेस्ट गर्छु।
यहाँ हाम्रो यो ओछ्यानहरू।
तिनवटा चल्यो, अरू भन्दा पनि
खुट्टा मुनि पो हुनेछ त हौ, के हुँदैन होला है।
हँ के हुँदैन, हाम्रो ओछ्यान चाहिँ यहाँ हेर्नुहोस् है। आइपुग्यो।
ल्याइदिएछ हौ।
अब अहिले भेटौँ ल। जाने होला भित्र किचनमा।
नचलाएको भात खानु हुँदैन नि त।
चलायो होला नि, कि चलाएको छैन।
म यहाँबाट हेरिरहेको छु, कुकर खोलेर टक्क टाढोले भात
दाल आयो,
गएको छैन दाल
हातहरू धोएको सुकिसकेछ।
सुकिसक्यो।
पानी खाएर चित्त बुझाउनु ल। यहाँ भात पस्किँदैछ।
पानी खाँदैन अहिले, भात दुख्दैन।
अन्त मजाले खानु पर्छ, भोलि भोक लाग्छ। भोलि पनि यहीँ खाना खाएर जल।
यत्तिको त भक्कु खानु पर्यो। त्यहाँदेखि ढुक्कै हुन्छ, त्यहाँदेखि बाटो साटो नरोक्यो डाइरेक्ट।
अँ डाइरेक्ट बुढो
हामी चाहिँ खाना खानुलाई बसिरहेको छ हो। यहाँनिर दालहरू सर्भ हुँदैछ। पुरा जाडो जाडो मलाई चाहिँ भयो, अरूहरूलाई पनि यहाँ त जाडो मोडलहरू छुट्टै हापेनतिरै छ।
एकदमै जाडो रहेछ है साथीहरू, तपाईँहरू आउँदैछ भने पनि छोटो छोटो लुगा लगाएर आयो भने पनि, तर यहाँनिर चाहिँ निकै जाडो छ कि एक जोडी चाहिँ तातो ल्याउनुहोस् बेलुका सुत्नु चाहिँ ल।
भुकभुके सुरुवालहरू।
सुरुवालहरू चाहिँ तातै लिएर आउनुहोस्, हेब्बी जाडो रहेछ
मैले चाहिँ सल ल्याएको थिएन, राम्रै भयो।
ल। हात त अलिक सफा हुन्छ हौ।
हाम्रो नानाले खान सक्ने हाम्रो खाना आयो है।
म त धोएँ त हामीले बाहिर।
चम्ची दिनुहोस् न, स्पुन।
बिर्स्यो है मलाई कसरी बिर्स्यो?
ए खोइ कहाँ छ? स्पुन देऊ न मलाई। ए ऊ पर रहेछ। अब चाहिँ हामी खाना खाने ल। आमा खानामा धुवा उडेको होइन।
म चाहिँ हातले खान्छु,
म चाहिँ फेरि हातले चाहिँ नेभर
यसमै गर्नु पऱ्यो होला नि आमा।
साह्रो पनि होइन होला।
तातो पानी
मेरो खोइ दाल आएको छैन रहेछ।
यहाँ दुइटा यो हो म्याडमको दाल।
यो खाइलस् खाइलस् भन्नु न। सूर्य खान न,
खाइलोस्
खाइलस् भन भनेर चाहिँ खानु पर्यो नि त। लाक्पा माम खाऊ नानी बाबु रुन्छौ नि तिमी त फेरि। बाबु राजा हजुर लानुहोस् न। ल खाइलस् गाइस।
तातो छ।